नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल पुष महिनाको 25 गते बिहिबार, अंग्रेजी वर्ष 2025 जनवरी महिनाको 9 तारिक, पुष शुक्ल पक्षको दशमी तिथि। सूर्योदय बिहान 6:55, सूर्यास्त बेलुका 5:26। आज भरणी नक्षत्र, गरकरण, साध्य योग। चन्द्रमा हिजो जस्तै आज पनि मेष राशिमा, बेलुकाको 9 बजेसम्म मेष राशिमा, त्यसपछि चन्द्रमा वृष राशिमा प्रवेश गर्नेछन्। अब लागौं राशिफलतर्फ। मेष राशि। मेष राशि हुनेहरूलाई आज मनपर्ने वस्तु या उपहार प्राप्त हुने योग बनेको छ, किनभने चन्द्रमा लग्नमा छ। नयाँ कामको प्रस्ताव आउनेछ, कामलाई अगाडि बढाउनुहोला। रचनात्मक काम गर्नुभयो भने आज राम्रो फाइदा गर्न सक्नुहुनेछ। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा 12औं भावमा छ। खर्च बढ्नेछ, आर्थिक अभाव देखिन सक्नेछ। धेरै मेहनत गरे पनि थोरै मात्रै त्यसको फाइदा प्राप्त हुने योग बनेको छ। साथीभाइहरूसँग मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ, ध्यान दिनुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा आम्दानीको घरमा छ। उत्साह बढ्नेछ, किनभने तपाईँको आज आम्दानी हुने सम्भावना बनेको छ। विभिन्न स्रोत साधनहरू जुट्नेछन्, बिजनेस एक्सटेन्ड गर्ने अवसर आउनेछ। सेयर मार्केटमा, बजारमा जे जे लगानी गर्दै हुनुहुन्छ तपाईँका लागि निकै राम्रो छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा आज कर्मस्थानमा छ। काम गर्नुहोस्, विशेष गरी सामाजिक कार्य गर्नुभयो भने आज तपाईँलाई नाम दाम दुवै दिलाउनेछ। जीवनशैलीमा परिवर्तन आउनेछ, व्यापारमा मिठो फाइदा हुने योग बनेको छ। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा आज धर्मको घरमा गएर अर्थात् नवौं घरमा गएर बसेका छन्। अलिकति धार्मिकतासँग जोडिनु भयो भने, अध्यात्मसँग जोडिनु भयो भने या परोपकारी काममा जोडिनु भयो भने आज तपाईँको भाग्योदय हुनेछ। आज भगवान सँगसँगै मान्छेको पनि आशीर्वाद लिनु जरुरी छ, चाहे त्यो मान्छे अनाथको रूपमा अथवा चाहिँ वृद्धको रूपमा तपाईँको अगाडि नै किन नआओस्। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा आज अलिकति कमजोर छ। परिबन्धमा पर्ने सम्भावना छ। सम्भावना देखिएर जहाँ लगानी गर्नुहुन्छ त्यहाँ डुब्ने सम्भावना छ। अष्टम भावको चन्द्रमा धन खर्च, त्यसैगरी तपाईँको स्वास्थ्यमा पनि हानि र अनावश्यक दौडधुप गराउने गरी बसेको छ। शान्त रहने प्रयास गर्नुहोला। आज सकेसम्म हडबडिएर काम नगर्नुहोस्, आनन्दले बसेर क्यालकुलेसन गर्नुहोस्। लगानी गर्ने, यात्रा गर्ने दिन फेरि पनि आउँछ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ। व्यापार व्यवसायमा बसेको चन्द्रमा निकै शुभ मानिन्छ। तपाईँले जे काम पार्टनरसिपमा गर्दै हुनुहुन्छ, चाहे त्यो व्यापारको पार्टनरसिप होस्, चाहे जीवनका लागि जीवनसाथीको सम्बन्ध होस्, निकै राम्रो भएर बित्नेछ आजको समय। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। रोकिएका कामहरू हुनेछन्। तपाईँले गर्नुभएको मेहनतले फाइदा हुनेछ, रङ ल्याउनेछ। चुनौती चिर्न सम्भावना छ आज तपाईँलाई जसले पछार्न खोज्छ, तान्न खोज्छ, उनीहरू तपाईँको सहयोग माग्न आइपुग्नेछन्। दिन शुभ रहनेछ। धनुराशि। धनुराशि उनीहरूका लागि आज प्रेमका लागि निकै शुभ छ। सेयर मार्केटका लागि शुभ छ, सन्तानका लागि शुभ छ, पढाइका लागि शुभ छ। विशेष गरी धनुराशिका लागि आजको दिन निकै महत्त्वपूर्ण छ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा चौथो भावमा छ। मन शान्त रहने सम्भावना छ। शान्त रहने प्रयास गर्नुहोस्। आमाको स्वास्थ्य केयर गर्नुहोस्, आफ्नो हेल्थको केयर गर्नुहोस्। एज वेल एज तपाईँ जग्गासँग सम्बन्धित विवादमा आज कुनै पनि हालतमा नफस्नुहोस् या जग्गाको कारोबार नगर्नुहोस्, फसिन सक्छ, ध्यान दिनुहोला। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। साहसको घरमा बसेको चन्द्रमा आँट्नुहोस्, दाजुभाइ दिदीबहिनीको सहयोग लिनुहोस्, लगनशील भएर काम गर्नुहोस्। नयाँ नयाँ कामका प्रस्ताव र हरेक कामको सफलताको योग बनेको छ। यसका लागि तपाईँले मात्र साहस गर्न जरुरी छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। दोस्रो भावमा बसेको चन्द्रमाले तपाईँले राम्रोसँग प्रयोग गर्न सक्नुभयो भने शुभ हुनेछ। तपाईँले जहाँ पनि बोल्दै हुनुहुन्छ एकदम विचार गरेर बोल्नुहोला। राम्रोसँग क्यालकुलेटिभ तपाईँको बोली रह्यो भने एक बोलीको भरमा धेरै फाइदा हुनेछ, अन्यथा बोलीकै कारण सम्बन्ध र आर्थिक मामला पनि बिग्रिन सक्छ। राशिफलमा जे जस्ता कुराहरू लेखेको भए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।